अदालतले हेर्दाखेरि त्यहाँ कुनै पनि प्रक्रिया पुर्याएको देखिएन भने, कुनै पनि कार्य सम्पादन गरेको देखिएन भने गरेको कार्यलाई बदर नगरिकन तिमी चाहिँ कानुन के छ हेरेर काम गर भनेर फिर्ता पठाउन पनि मिल्छ। हेर्नुहोस्, सिधै बदर नगरिकन निर्णयहरू, कुनै पनि निर्णय कार्यपालिकाले गरेका कुनै पनि निर्णयलाई प्रत्यक्ष रूपमा बदर नगरिकन सिधै त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि ती निर्णयहरूलाई चाहिँ तिमीले कानुनको यो दफा प्रयोग गरेको देखिएन वा कानुनमा यस्तो व्यवस्था भएको हामीले निवेदकको माग पनि देखिएन, त्यस कारणले निजको नियुक्ति चाहिँ प्रक्रियागत रूपमा ठिक हो कि होइन हेरेर पुनर्विचार गर्नु भनेर फर्काउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिकामाथि हस्तक्षेप पनि भएन र पीडित हो भने उसले न्यायको लागि नयाँ बाटो आयाम लिएर जाने पनि अवस्था आयो।
ओके। अह
त्यसरी फर्काएपछि के हुन्छ, जस्तै मैले निवेदन गरेँ राष्ट्रपति समक्ष प्रतिनिधि सभाबाट पठाएको कुनै पनि विधेयक चाहिँ राष्ट्रपतिले प्रमाणीकरण नगरिकन एकपल्ट फिर्ता गर्न सक्छ।
अह।
फिर्ता गरे पछाडि फेरि दोहोऱ्याएर पठायो भने त्यसलाई अनिवार्य रूपमा गर्नुपर्छ। त्यसरी भोलि फेरि पनि गरेन भने अनि चाहिँ ओभर रुल गर्न मिल्थ्यो होला। त्यसो हुँदाखेरि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बिचमा चाहिँ शक्ति सन्तुलन चाहिँ कायम रहन्थ्यो कि भन्ने चाहिँ मेरो निवेदन हो। त्यो नगर्न पनि मिल्थ्यो, मिल्छ।